लमजुङको राइनास नगरपालिका क्षेत्रभित्रको सडक स्तरोन्नति हुने भएको छ। सडकको शिलान्यास गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पहिलो चरणमा धमेली कुवाबाट टिमुरेसम्मको सडक कालोपत्रे गर्ने र दुधपोखरी गाउँपालिकाको बिचौरसम्म बाँकी 14 किलोमिटर सडक पनि चाँडै कालोपत्रे गर्ने जानकारी दिए। यो सडक क्षेत्रमा 3वटा मोटरेबल पुल बनाइने, 2वटा पुल निर्माणाधीन अवस्थामा र 10वटा पुलको डिपिआर तयार हुँदै गरेको गुरुङले बताए।
नेपाली डाँडा, बोराङ खोला, दुधपोखरी भनेर 4-5 वर्षलाई गर्ने भनेर अनि चाहिँ त्यो यसबाट सुरु भयो भनेर भन्न सकिन्थ्यो। हामीसँग जति पैसा छुट्याएको छौँ हामीले, त्यो पैसाले जति चाहिँ किलोमिटर बाटो खन्न सकिन्छ त्यतिको मात्रै हामीले एस्टिमेट गरेर अगाडि बढाएको। त्यस कारण अहिले हामी जति बजेट छुट्याएको छौँ त्यसले चाहिँ 10 किलोमिटर मात्रै धान्ने भयो हुनाले 10 किलोमिटर बनाउने, अर्को साल चाहिँ हामी यो 14 किलोमिटर खण्डको चाहिँ काम पनि सुरु गर्छौँ।
गण्डकी प्रदेशको प्राविधिक क्षेत्रमा कर्मचारी अभावले गर्दा समयमै काम गर्न कठिनाई भइरहेको भन्दै मुख्यमन्त्री गुरुङले एकातिर निर्माण व्यवसायले काम ढिलो गर्ने, प्राविधिक कार्यालयमा कर्मचारी थोरै र प्रदेश र स्थानीय सरकारको प्रभावकारी अनुगमन हुन नसकेको समस्या भएको बताए।
सडकको पुलको धेरै चाहिँ एस्टिमेट गर्नु पर्दाखेरि, काम गर्नु पर्दाखेरि, डिपिआर बनाउनु पर्दाखेरि साह्रै धेरै चाहिँ कर्मचारीको अभावको कारणले गर्दा हामीले धेरै गर्न सकेका छैनौँ। त्यस कारणले हाम्रो काम ढिलो भएको छ। त्यस कारणले हामीले यो चाहिँ जति चाहिँ हामीले अहिले गर्न सक्छौँ त्यतिको मात्रै हामीले यो बजेट छुट्याएको।
लमजुङमा मात्र नभई प्रदेशका 85वटै स्थानीय तहमा 8 मिटरको पक्की सडक बनाउने सरकारको लक्ष्य रहेको उनले बताए। नेपाली डाँडाबाट बोरङ खोलासम्मको कालोपत्रे हुने भए पनि पहिलो चरणको काम धमेली कुवा चोकबाट टिमुरेसम्म हुने पूर्वाधार विकास कार्यालय लमजुङका सिनियर डिभिजन अधिकृत राम पराजुलीले बताए।
यो सडक हामीले अहिले यो चरणमा 10 किलोमिटर सडक चाहिँ कालोपत्रे गर्ने हामी डिबिएसडी स्ट्यान्डर्डमा गर्छौँ। डबल बिटुमिनस सर्फेस ड्रेसिङ भन्छ त्यसलाई। हाम्रो सडकको चौडाइ 7 मिटर हुन्छ। ठेक्का सम्झौता बमोजिम करिब 28 करोड रुपियाँ चाहिँ निमा लामा कन्स्ट्रक्सन कम्पनीसँग यसको ठेक्का सम्झौता भएको। यसको निर्माण अवधि 2 वर्षको राखेका छौँ हामीले।
कृषि उत्पादनमा पकेट क्षेत्र मानिएको पहाडी भेगको समथर भूमि रहेको राइनासमा 1200 हेक्टर जमिन सिँचाइ गर्ने नहर छ, जसका लागि कृषि उत्पादनमा सहज भए पनि हालसम्म सडक विकटताका कारण व्यावसायिक कृषिले फड्को मार्न सकेको थिएन। सगरमाथा टेलिभिजनका लागि सुभाष पौडेलको रिपोर्ट।